गजल सुरु गर्छु। पहिलो गजल। अभाव नै अभावमा पनि खुसी भइहाल्छ, अभाव नै अभावमा पनि खुसी भइहाल्छ, अभाव नै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। अभाव नै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, धानको बाला झुकी झुकी खुसी भइहाल्छ। धानको बाला झुकी झुकी खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ।
फेरि फेरि।
मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, धानको बाला झुकी झुकी खुसी भइहाल्छ। मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, धानको बाला झुकी झुकी खुसी भइहाल्छ। कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, पैसा देख्ने बित्तिकै घरबेटी खुसी भइहाल्छ। पैसा देख्ने बित्तिकै घरबेटी खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। देखा सिकीकै लागि छोरालाई बन्दुक चाहियो, देखा सिकीकै लागि छोरोलाई बन्दुक चाहियो, देखा सिकीकै लागि छोरोलाई बन्दुक चाहियो, सक्कली होस् या नक्कली खुसी भइहाल्छ। सक्कली होस् या नक्कली खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। अन्तिम शेर, ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, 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 एकपटक मुस्कुराउनु तिमी खुसी भइहाल्छ। एकपटक मुस्कुराउनु तिमी खुसी भइहाल्छ।
फेरि फेरि फेरि
ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, एकपटक मुस्कुराउनु तिमी खुसी भइहाल्छ। म दोस्रो गजलतिर लाग्छु। अचानोले खुकुरीसँग माफी मागिरह्यो, अचानोले खुकुरीसँग माफी मागिरह्यो, अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन्, आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन्, आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन्, छोरोले आमासँग सम्पत्ति मागिरह्यो। आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन्, आमाले, छोरोले आमासँग सम्पत्ति मागिरह्यो। अब एउटा ज्योमेट्रिक शेर, यो ज्यामितीय शेर छ। बुढो आत्माले जवानी मागे जस्तै भयो, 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 जसरी रेखाले वृत्तसँग परिधि मागिरह्यो, जसरी रेखाले वृत्तसँग परिधि मागिरह्यो, बुढो आत्माले जवानी मागे जस्तै भयो। अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। अन्तिम शेरमा छु। ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो, ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो, ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो। खाडीले भने जिन्दगी बन्दकी मागिरह्यो, खाडीले भने जिन्दगी बन्दकी मागिरह्यो। अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। मेरो तेस्रो गजल वाचन गर्छु। भनौँ भनौँ आफ्ना छैनन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्। डस्टबिन जो हुँ मेरो पीडा सँगै छन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, डस्टबिन जो हुँ मेरा पीडा मसँगै छन्। देश डुबाउँछु, देश बनाउँछु भन्नेहरू शालिग भइगए, देश बनाउँछु भन्नेहरू शालिग भइगए, देश बनाउँछु भन्नेहरू शालिग भइगए, देश डुबाउँछु भन्नेहरू जिउँदैछन्, देश डुबाउँछु भन्नेहरू जिउँदैछन्, देश बनाउँछु भन्नेहरू शालिग भइगए, देश बनाउँछु भन्नेहरू शालिग भइगए, देश डुबाउँछु भन्नेहरू जिउँदैछन्। भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, डस्टबिन जो हुँ मेरा पीडा मसँगै छन्। यो बडो विचित्रको अभिनय देखियो, यो बडो विचित्रको अभिनय देखियो, यो बडो विचित्रको अभिनय देखियो। वास्तवमा फुल हुन् काँडा जस्तै छन्, वास्तवमा फुल हुन् काँडा जस्तै छन्। भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्। अब अन्तिम शेरमा छु। यस्तो अवस्थालाई यहाँ विकास भनिन्छ, विकास। यस्तो अवस्थालाई यहाँ विकास भनिन्छ, यस्तो अवस्थालाई यहाँ विकास भनिन्छ। विपन्न विपन्न छन्, सम्पन्न सम्पन्न नै छन्। भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, डस्टबिन जो हुँ मेरा पीडा मसँगै छन्। हस्, धन्यवाद।
धन्यवाद ठाकुर सूर्यज्यूलाई आफ्नो पहिलो चरणका तीनवटा गजलको लागि।
जब जब बलिदानका किस्सा याद आउँछ, जब जब बलिदानका किस्सा याद आउँछ, रुकुम याद आउँछ, रोल्पा याद आउँछ। जब जब बलिदानका किस्सा याद आउँछ, रुकुम याद आउँछ, रोल्पा याद आउँछ। कहाँबाट सिक्यौ प्यार गर्न भनी सोध्छौ, मलाई बचपनको खेलौना याद आउँछ, मलाई बचपनको खेलौना याद आउँछ। कहाँबाट सिक्यौ प्यार गर्न भनी सोध्छौ, मलाई बचपनको खेलौना याद आउँछ। कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, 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 कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू।
अधिकांश
सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ। कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू। जब जब बलिदानका किस्सा याद आउँछ, रुकुम याद आउँछ, रोल्पा याद आउँछ। कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू। सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ, सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ। प्रकृतिले समानता सिकाउँछ, यो झुटो कुरा हो। सागर पुगेर नदीलाई किनारा कहाँ याद आउँछ, सागर पुगेर नदीलाई किनारा कहाँ याद आउँछ। जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ, जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ। अन्तिम शेरमा छु। जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ। रसिक, जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ। भगवानभन्दा पहिले आमा याद आउँछ। जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ, भगवानभन्दा पहिले आमा याद आउँछ। धन्यवाद। मेरो अन्तिम गजल वाचन गरेर सुनाउन चाहन्छु। गजल यसरी वाचन गर्छु। बचपन फोहोरको बोरामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। कायर राजधानीमा सरकार चलाउँछ, कायर राजधानीमा सरकार चलाउँछ, कायर राजधानीमा सरकार चलाउँछ। एउटा बहादुर सिपाही सिमानामा बित्यो, एउटा बहादुर सिपाही सिमानामा बित्यो। बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। जति समय यो जिन्दगी बुझ्दा बितेन,
जति समय यो जिन्दगी बुझ्दा बितेन,
जति समय यो जिन्दगी बुझ्दा बितेन, जति समय यो जिन्दगी बुझ्दा बितेन। बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। जति समय यो जिन्दगी बुझ्दा बितेन, त्यति समय तिम्रो आँखामा बित्यो। जति समय यो जिन्दगी बुझ्दा बितेन जति समय, यो जिन्दगी बुझ्दा बितेन त्यति समय तिम्रो आँखामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। अर्को शेर, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो, मन हेरेर मैले तिमीलाई मन पराएँ, मन हेरेर मैले तिमीलाई मन पराएँ, मन हेरेर मैले तिमीलाई मन पराएँ, तिम्रो मन भने पैसामा बित्यो, तिम्रो मन भने पैसामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, बचपन अरबको बालुवामा बित्यो। बेपत्ता छोराको अझै सनाखत भएन, बेपत्ता छोराको अझै सनाखत भएन। अन्तिम शेरमा छु, बेपत्ता छोराको अझै सनाखत भएन, बेपत्ता छोराको अझै सनाखत भएन, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो, बेपत्ता छोराको अझै सनाखत भएन, आमाको बुढेसकाल फैसलामा बित्यो। बेपत्ता छोराको अझै सनाखत भएन, बेपत्ता छोराको अझै सनाखत भएन, आमाको बुढेसकाल फैसलामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। हस्, धन्यवाद।
धन्यवाद ठाकुर सूर्यज्यूलाई।